ल होइन, आजको ब्लगिङ चाहिँ होइन म यहाँ पुरा पञ्चधुरामाई मन्दिरको गर्नेछु होइन। हेर्नु होला है त गाइस, हामी यहाँ प्रवेश गऱ्यौँ होइन। यहाँ पूर्व पश्चिम राजमार्गबाट जङ्गलको एरिया छ, उता अगाडिको बाटोबाट पनि छिर्न सकिन्छ। हामी चाहिँ यहाँ अगाडिकै बर्दिवासबाट आउँदा आउँदै छिर्यौँ। ल हामी हाइवेबाट केही अगाडि आइपुग्यो होइन, ठ्याक्कै मन्दिर आइपुग्यो लागेको उता अगाडि छ मन्दिर। अहिले त त्यति पिकनिक स्पोटहरू छैन होला के के उता शीतलतिर
स्याहार्नु गएपछि त्यो स्याहार्नु गएपछि भन्छ मेरो बाख्रालाई, मेरो बाख्रालाई बिगार
उति ल यहाँनिर चाहिँ मन्दिरको प्रवेश गेट।
गेटै बनाएर गेटै बनाएर
पारिदियो त मान्छेलाई बिगार पारिदियो। अनि त्यसलाई को स्याहार्ने?
अहिले त त्यति शान्त भयो। छिर्ने होइन कि नछिर्ने, हेर्न त पाइन्छ होला नि।
माल बस्ने ठन्डीमा कसले बिगार?
अहिले त पुरै सुक्खा आराम छ त यहाँ त मन्दिर एरिया त। ऊ त्यो चाहिँ पञ्चधुरा पार्टी प्यालेस पुरा सुनसान छ। छ त एउटा पार्टी प्यालेस हो त्यहाँ, पञ्चधुरा पार्टी प्यालेस भन्ने। ल मन्दिर हामी प्रवेश गऱ्यौँ होइन। मन्दिर चाहिँ यहाँ टन्नै छ,
राम्रो बनाएछ है पहिलाभन्दा।
पहिलाको भन्दा राम्रो चाहिँ छ।
पहिला त केही थिएन नि त, यतातिर पुरै चौडी थियो होइन।
तर यसपालि खै त त्यता त पिकनिकको त खै यसपालि चहलपहल सुरु भएको छैन कि
चहलपहल होइन सकिसक्यो होला।
होइन, मङ्सिर लाग्दैछ, स्टार्टै भएको छैन यसपालिको पिकनिक सायद।
बनाइदेखाएन अनि
पोहोर चाहिँ हामी उतैनिर आएर उतै आँपको रुख छैन त्यहाँनिर बसेर पिकनिक खाएको थियो क्या। एरिया चाहिँ राम्रो बनाएको छ होइन, फोटो खिच्ने सिच्ने पनि पुरा क्यामेरा स्यामेरा ल्याएर होइन ब्रदरहरू पुरा। ल मेन मन्दिर चाहिँ यहाँ छ कि पञ्चधुरामाईको मन्दिर
के अरे हिउँदोमा पुरा कमल फुल्थ्यो त।
यहाँ हो। ल यहाँनिर छ होइन पञ्चधुरामाई मन्दिर। यहाँ पहिला पहिला कमल फुल थियो, अहिले रहन्छ लगाएको छैन। यतापट्टि चाहिँ होइन उ त्यहाँनिर त्यो एउटा मन्दिर, दुईवटा, त्यसपछि उता तिनवटा, चारवटा, पाँचवटा, अरू सानातिना गर्ने हो भने त कति छन् कति यतातिर होइन। त्यही पाँचवटा मन्दिर भएर नै पञ्चधुरा भने हुनुपर्छ भन्ने हामीलाई लागिरहेको छ अब हो होइन।
तर त्यो धेरै घारी थियो है, त्यो निहुरी निहुरी जान्थ्यो हामी यताबाट।
पुरै त्यतातिर पुरै घारी थियो, बाँस घारीहरू होइन। अहिले पुरै क्लिन एन्ड क्लियर बनाएको छ। तर
तर त्यहाँ घारी नै छुट्थ्यो नि फेरि।
यसपालि पिकनिक आएर हिँड्छन् मान्छेहरू। अब मङ्सिर पुस लाग्छ अनि चाहिँ आउँछन् होला। ल पुरै आँप र लिची बगान छ। ऊ त्यो वालभन्दा उता पनि एरिया छ होइन। पहिला कुनै एक साल चाहिँ त्यता पनि आएर पिकनिक खाइएको थियो कि। पोहोरको पिकनिक एरिया त मैले देखाइहालेँ त्यहाँ थियो होइन।
यो त लिची बोट होइन,
बवाल फल्छ होला कि फल्दैन कि फल्छ होला यार, यत्रो ठुलो छ होइन।
फल्छ होला नि।
यहाँ पुरै निर्माण कार्य गरिरहेछन् क्या।
आँपको लिची कटहर, यो त मान्छे बारी हो क्या यार।
यो बारीभन्दा पनि जस्तो सार्वजनिक सरकारको हुन्छ नि त्यस्तो ठाउँमा यस्तो रोपेर छोडिदिएको थियो होला कि। ल यही हो होइन पिकनिक स्पोट देख्न सक्नुहुन्छ तपाईँहरूलाई होइन। पिकनिक खान मन लागेको छ र पिकनिक स्पोट खोज्दै हुनुहुन्छ भने चाहिँ यो आँप बगानमा आउन सक्नुहुन्छ।
पिकनिक खाने मान्छे नभएर ल बाँदर पनि एउटै रहन्छ, नत्र पुरै बाँदरै बाँदर हुन्थ्यो त यहाँ। साँच्चै भनेको त्यही मान्छे नभएर होला बाँदर पनि एउटा छैन, पुरै सुनसान छ। ल गाइस यही हो हाम्रो पञ्चधुरामाई चुरेमाई जे भने पनि। ऊ त्यता पछाडि सशस्त्र क्याम्पको एरिया छ। ल यही एरिया हो। कस्तो लाग्यो होइन भन्नु होला, भिडियो हेर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। यता मन्दिरै मन्दिर छ कि कसो केटा,
हो, सबैजना यहाँ पिकनिक खान आउने अर्को वर्ष, यो वर्ष।
भर्खर मङ्सिर लाग्दैछ होइन, बिहे गर्न मन छ भने पनि मन्दिरमा यहाँ बिहे गर्न मिल्छ होइन, आउन सक्नुहुन्छ है।
फर्स्ट ह्यान्ड दुलै लिएर आउने थियो, सेकेन्ड ह्यान्ड ल्याएर बिहे गर्नु हुँदैन मन्दिरमा।
फर्स्ट ह्यान्ड सुन्नु भने यो मन्दिरमा चाहिँ एकदम फर्स्ट ह्यान्ड वान टेस्ट मात्रै बिहे गर्न मिल्छ, सेकेन्ड ह्यान्डहरू चाहिँ मिल्दैन नि, फेरि भगवान् रिसाउनुहुन्छ भन्ने किंवदन्ती हो छ रे भन्ने कुरा यहाँ कता कताबाट सुन्यो है गाइस। के कस्तो लाग्यो भन्नु होला।